안녕하세요 여러분들에게 선물 नमस्कार भन्न चाहन्छु। आज चाहिँ हामी ओसिप 1 च्याप्टर 52 मा छौँ, जहाँ हाम्रो 음식 조리 खाना पकाउने है, फुड प्रिपरेसन अथवा फुड कुकिङ अथवा हाम्रो खाना पकाउने भन्ने टपिक रहेको छ है। जहाँ चाहिँ हामी ग्रामर त्यसै गरी मुना छङ्बो समग्रमा सबै कुराहरू हेर्नेछौँ है त। ल, मुनपपिल ग्रामर एकमा छ हाम्रो बेस्टी प्लस अया, आशया, असया, यसया, हेसया अनि हेन्नुन्दी भन्ने ग्रामर छ है, जहाँ चाहिँ जसको अर्थ हुन्छ हाम्रो नुपर्ने थियो तर अथवा नुपर्ने थियो भन्ने अर्थ दिन्छ है। कुनै पनि काम विगतमा गर्नुपर्ने थियो तर त्यो काम गर्न नसकेर चाहिँ अहिले वर्तमानमा चाहिँ त्यो कामको बारेमा असन्तुष्टि अथवा पश्चाताप व्यक्त गर्दाखेरि चाहिँ ग्रामर प्रयोग गरिन्छ है त। ल, जस्तो अब यहाँ हेरौँ, असया असया यसया हेन्नुन्देनुन थोङसा हेङसाय फुच्छ अत्तन हेङैरुल हाजी मुथान उहे तोनुन 만족하지 못한 아쉬움을 나타낸다 भनेको के त आशय असय यसया हेन्नुन्दे भन्ने ग्रामर चाहिँ क्रियामा अथवा एडजेक्टिभमा टाँसिएर कुनै काम गर्न नसकेको पछुतो, पश्चाताप, रिग्रेसन है, अथवा असन्तुष्टि भएको कुरा अथवा सन्तुष्टि हुन नसकेको असहजतालाई चाहिँ जनाउँछ। जस्तो यहाँ जहाँ आयो लाग्छ त्यहाँ आशय प्रयोग गर्ने हो। जस्तो खादामा खासया जानुपर्ने थियो तर टाइपको है। त्यसै गरी मासिदामा मासेसया पिउनु पर्ने थियो तर, अनि छङ्मु हातामा के त छङ्मु हेसया सफा गर्नुपर्ने थियो भन्ने टाइपको अर्थ दियो है। अनि मोइमे खासै हेर्नुहुँदै मोमी आन्जुवा मत खासै भनेको त भेलामा जानुपर्ने थियो तर शरीर राम्रो नभएर जान सकेन। 한국에 오기 전에 부모님과 같이 시간을 많이 가졌어야 했는데 그러지 못해서 아쉬워요 भनेको त कोरियामा आउनु अघि अभिभावक सँगसँगै समय धेरै लिनुपर्ने थियो अथवा समय धेरै बिताउनु पर्ने थियो है। सिकाउनु खाइदामा समय बिताउनु अथवा समय दिनु है, समय बिताउनु पर्ने थियो तर त्यसो गर्न नसकेर अलिकति पछुतो लागेको छ भन्ने टाइपमा भनेको है। अनि सिक्ताङ यागल आजिक हानेसयो भनेको त रेस्टुरेन्टको बुकिङ अझै गर्नु भएन। मियानेयो माफ गर्नुहोस्, मिरिया खेस्से नुन्दे माफ गर्नुहोस्, अग्रिम बुकिङ गर्नुपर्ने थियो भनेर भन्यो है त। के गर्नु अहिलेसम्म गर्न सकेको छैन भन्ने कुरा गर्यो है। थेवाइल वार्तालाप एकमा छौँ हामी, थिल्लोबा र साजङनिम बिचको कुराकानी छ। थिल्लोबाले भन्दै हुनुहुन्छ, साजङनिम 토마토와 당근은 신문지를 덮어서 서늘한 곳에 뒀어요 भनेको त साउजी टमाटर र गाजर पेपर है पत्रिका कागजले छोपेर शीतल ठाउँमा राखेँ है। अनि 나머지 채소는 씻은 후에 랩에 싸서 창고에 냉장고에 넣었어요 भनेको त गाजर र टमाटरलाई चाहिँ उसले पेपरले है, पेपरले अथवा न्युज पेपरवाला पत्रिकावाला पेपरले चाहिँ छोपेर राखे है, त्यसलाई चाहिँ छोपेर राखे। अनि अब साउजीले भन्दैछ बाँकी सागसब्जी अथवा तरकारी चाहिँ धोएपछि ऱ्यापरले है, ऱ्यापरले प्याक गरेर अथवा ऱ्यापरमा प्याक गरेर चाहिँ फ्रिजमा राख्नुभयो भनेर भन्दाखेरि चाहिँ नै हजुर 다른 식재료들은 선반에 정리할까요 भनेको त हजुर हजुर भनेर भने है। हजुर अन्य खाद्य सामग्रीहरू चाहिँ उसले राखिसकेको रहेछ है। अनि अन्य सामग्रीहरू चाहिँ ऱ्याकमा व्यवस्थापन गरौँ त अथवा राखौँ त भनेर भन्दाखेरि चाहिँ 잠깐만요 एकैछिन एगिसोबी थियानी छिनान छेरेदुरी यसस इगतपुथ फरयादुर कत भनेको त यहाँ उपभोग्य मिति अथवा उपभोग्य समाप्ति मिति कटेका है, कटेका सामग्रीहरू भएर यो सुरुमा हटाउनु पर्ला जस्तो छ। मिरी 날짜를 확인했어야 했는데 भनेको त अग्रिम मिति चेकजाँच गर्नुपर्ने रहेछ अथवा गर्नुपर्ने थियो तर है।
अनि 저도 찾아볼게, म 볼게요 के त म पनि चेक गरी हेर्नेछु। 날짜만 확인하면 돼요 अनि थोयो भनेको त मिति मात्रै चेक गर्यो भने हुन्छ भने भन्दाखेरि चाहिँ 맞아요 हुन्छ। 소비 기한이 지난 것은 바로 버리세요। म्याद एक्सपायर भएका है, डेट एक्सपायर भएका अथवा डेट कटेका कुरा चाहिँ सिधै फालिदिनुहोस्, डिस्पोज गर्नुहोस् है, फालिदिनुहोस् है त। अनि 그리고 기한이 얼마 남지 않은 것은 선반 앞쪽에 두고 기한이 많이 남은 것은 뒤쪽에 두세요 भनेको त अनि मिति है, एक्सपायर डेट अथवा सकिने मिति चाहिँ अलिकति बाँकी नभएका भनेको थोरै खासै बाँकी नभएको भनेको है, खासै अथवा त्यति बाँकी नभएका कुरा चाहिँ र्याकको अगाडितिर राख्नुहोस् र मिति एक्सपाइरेसन डेट अथवा म्याद सकिने म्याद धेरै बाँकी भएका कुरा चाहिँ पछाडितिर राख्नुहोस् भनेर भन्नुभएको छ। अनि अब यो म्याद सकिएकालाई अगाडि राख्ने, सकिन लागेकालाई अनि धेरै बाँकी भएकालाई चाहिँ पछाडि राख्ने भनेको है त।
사장님, 토마토와 당근은 신문지를 덮어서 서늘한 곳에 뒀어요.
साउजी, टमाटर र गाजर चाहिँ पत्रिकाको पेपरले छोपेर शीतल ठाउँमा राखेँ।
나머지 채소는 씻은 후에 랩에 싸서 냉장고에 넣었어요?
बाँकी सागसब्जी चाहिँ धोएपछि ऱ्यापरमा प्याकिङ गरेर फ्रिजमा राख्नुभयो।
네. 다른 식재료들은 선반에 정리할까요?
हजुर, अन्य खाद्य सामग्रीहरू चाहिँ र्याकमा व्यवस्थापन गरौँ त अथवा मिलाउँ त।
잠깐만요. 여기 소비 기한이 지난 재료들이 있어서 이것부터 버려야 될 것 같아요.
एकैछिन, यहाँ भुक्तानी अवधि अथवा भुक्तानी डेट कटेका सामग्रीहरू भएर अथवा भएकोले यो सुरुमा हटाउनु पर्ला जस्तो छ।
미리 날짜를 확인했어야 했는데.
अग्रिम मिति चेक गर्नुपर्ने रहेछ।
저도 찾아볼게요.
म पनि चेक गरी हेर्नेछु, खोजी हेर्नेछु।
날짜만 확인하면 돼요.
मिति मात्रै चेक गर्यो भने हुन्छ।
맞아요. 소비 기한이 지난 것은 바로 버리세요.
हजुर, हुन्छ। अनि भुक्तानी डेट कटेका कुरा चाहिँ सिधै फाल्नुहोस्।
그리고 기한이 얼마 남지 않은 것은 선반 앞쪽에 두고 기한이 많이 남은 것은 뒤쪽에 두세요.
अनि एक्सपाइरेसन डेट अलिकति बाँकी नभएका अथवा त्यति बाँकी नभएका कुरा चाहिँ र्याकको अगाडितिर राख्नुहोस् र एक्सपाइरेसन डेट धेरै बाँकी भएका कुरा चाहिँ पछाडितिर राख्नुहोस् भनेर भने है। अब हामी जाउँ ग्रामर 2 मा है त। ग्रामर 2 मा छ हाम्रो 문법 이 베스트 플러스 न अथवा उन्जी भन्ने ग्रामर छ, जसको अर्थ चाहिँ एको भन्ने हुन्छ है। नाउन प्लस इन्जी अथवा नजी, सरी इन्जी नै लाग्छ, यसले चाहिँ हो भन्ने मात्रै अर्थ दिन्छ। यो चाहिँ प्रेजेन्ट हो है। यहाँ चाहिँ न अथवा उन्जी भनेको एक अर्थ दिन्छ, जसले चाहिँ जस्तो विगतमा कुनै काम सकिएको अथवा कुनै काम गरेको समय अवधिलाई चाहिँ जनाउँछ विशेष गरी है त। जस्तै यहाँ नेनुन्जी नन थोङसाए छ 어떤 의미로 나한 후에 의미로 나타내마 नेमे भनेको त नेनुन्जी चाहिँ क्रियामा टाँसेर कुनै काम गरेपछि है, कुनै काम गरेपछिको अर्थलाई जनाउँछ र 후 경우에는 경과된 시간의 기준 시점이 된다 भनेको त उक्त काम चाहिँ पास हुनु है, क्रस हुनु अथवा पास हुनु है त। बितेको भनौँ न, बित्नु, बितेको समयको आधार समय बिन्दुलाई समय बिन्दु हो भनेर भन्छ है। जस्तो यहाँ हेरौँ, फाचिम छैन छ भने उन्जी, फाचिम छ भने उन्जी, छैन भने र नजी अथवा र फाचिम छ भने रलाई नजी है। माक्तामा मगुन्जी खाएको, इरादामा इरान्जी काम गरेको, मान्दुदा मान्दुल्जी बनाएको है त। 점심을 먹은 지 3시간이 지났습니다। दिउँसोको खाना खाएको 3 घन्टा घट्यो। 한국에 온 지 2달이 됐습니다। कोरिया आएको 2 वर्ष भयो, सरी 2 महिना भयो।
부산에 산지 2년이 넘었습니다। बुसानमा बसोबास गरेको 2 वर्ष कट्यो अथवा बढी भयो है त। अब जाउँ हामी 대화 2मा थिल्लोबा र 주방장님 बिचको कुराकानी छ। थिल्लोबा भने त व्यक्ति भएर 주방장님 भनेको चाहिँ सेफ है, सिनियर व्यक्तिलाई भनेर भन्छ है त। किचनमा हेर्ने सबै कुराहरू भनौँ न है। ल, अब यहाँ छ 방금 배달된 해산물을 어떻게 할까요 भनेको त भर्खरै डेलिभरी भएको सामुद्रिक उत्पादन अथवा सामुद्रिक खानालाई कसो गरौँ अथवा के गरौँ त भनेर भन्दाखेरि चाहिँ 이건 모두 손질이 되어 있네요 भनेको त यो सबै तयार गरिएको रहेछ अथवा रेडी रहेछ, धोएर सबै कुरा रेडी गरेकोलाई 손질하다 भन्छ है। अनि 손질이 되다 भनेको चाहिँ अब तयार हुनु भन्ने बुझौँ न, बिन प्रिपेयर्ड है, सबै तयार गरिएको रहेछ। 오후에 사용해야 되니까 찬물에 씻은 후에 랩으로 싸서 냉장고에 넣어두세요 भनेको त दिउँसोमा प्रयोग गर्नु परेकोले चिसो पानीमा धोएपछि ऱ्यापिङद्वारा है, प्लास्टिक ऱ्यापद्वारा चाहिँ प्याकिङ गरेर फ्रिजमा राखिदिनुहोस्। 그리고 अथवा भित्र राखेर राख्नुहोस् है। 그리고 냉장고에 있는 고기를 좀 꺼내주세요 भनेको त अनि फ्रिजमा भएको मासु कृपया निकालिदिनुहोस्। अनि 네 알겠습니다, थिल्लोबाले भन्दैछ 네 알겠습니다 हस् भन्यो। अनि 주방장님 भनेको त सेफज्यू है, बुझेँ सेफज्यू। 고기가 덜 녹은 것 같아요 भनेको त मासु चाहिँ अलिकति पग्लिएको जस्तो छ, धेरै नपग्लिएको जस्तो छ, अलिकति मात्रै पग्लिएको जस्तो छ भनेर भन्छ है। अनि 해동하기 시작한 지 몇 시간이 지났어요 भनेको त पगाल्न है, 해동하다 녹이다 भनेको पगाल्न है त, 녹다 चाहिँ पग्लिनु, पग्लिन सुरु गरेको कति समय भयो? 오전에 냉장실로 옮겨 두었는데 भनेको त बिहानमा केमा फ्रिजमा सारेर राखेको थिएँ है, राखेको थिएँ। 빨리 녹게 밖에 둘까요 भनेको त छिट्टै के गर्ने गरी, पग्लिने गरी है, छिट्टै पग्लिने गरी बाहिर राखौँ त। उसले चाहिँ फ्रिजमा राखेको थियो अनि त्यसले गर्दा पग्लिएको थिएन, अनि छिट्टै पग्लिने बाहिर राखौँ त भनेर भनेको है। अनि आनियो होइन, 고기는 냉장고에서 천천히 녹여야 세균 번식을 막을 수 있어요 भनेको त होइन, मासु चाहिँ फ्रिजमा बिस्तारै पगाल्यो भने मात्र कीटाणु 번식하다 भनेको फैलिनु है, कीटाणु फैलिन चाहिँ रोकथाम गर्न सकिन्छ। 그래야 식중독도 예방이 되고요 भनेको त त्यसो गर्यो भने मात्र फुड पोइजन हुने रोकथाम हुन्छ नि है, फुड पोइजन हुने, फुड पोइजन चाहिँ रोकथाम हुन्छ भनेर भनेको हो है त। ल अब हामी लिसनिङबाट पनि सुनौँ।
방금 배달된 해산물을 어떻게 할까요?
भर्खरै डेलिभरी भएको सामुद्रिक खाना के गरौँ?
이건 모두 손질이 되어 있네요.
यो सबै तयार गरिएको रहेछ, रेडी रहेछ है।
오후에 사용해야 하니까 찬물에 씻은 후에 랩으로 싸서 냉장고에 넣어두세요.
यो चाहिँ दिउँसोमा प्रयोग गर्नुपर्ने भएकोले यहाँ चाहिँ दैनिका छ, त्यहाँ चाहिँ हानिका भनेको छ है, फरक पर्दैन है त। प्रयोग गर्नुपर्ने भएकोले चिसो पानीमा धोएपछि ऱ्यापरद्वारा के गरेर प्याकिङ गरेर फ्रिजमा राखिदिनुहोस्।
그리고 냉장고에 있는 고기를 좀 꺼내주세요.
अनि फ्रिजमा भएको मासु कृपया झिकिदिनुहोस्।
네, 알겠습니다.
हजुर बुझेँ।
주방장님, 고기가 덜 녹은 것 같아요.
सेफज्यू है, सेफज्यू, मासु अलिकति पग्लिएको जस्तो छ, कम पग्लिएको जस्तो छ है।
해동하기 시작한 지 몇 시간이 지났어요?
पकाउन सुरु गरेको कति समय भयो?
오전에 냉장실로 옮겨두었는데
बिहानमा फ्रिजको कोठातिर है, हल्का फ्रिजको कोठातिर चाहिँ सारेर राखेको थिएँ।
빨리 녹게 밖에 둘까요?
छिट्टै पग्लिने गरी बाहिर राखौँ त?
아니요. 고기는 냉장고에서 천천히 녹여야 세균 번식을 막을 수
होइन, मासु चाहिँ फ्रिजमा बिस्तारै पकाल्यो भने मात्र कीटाणु फैलन रोकथाम गर्न सकिन्छ।
그래야 식중독도 예방이 되고요.
त्यसो गर्यो भने मात्र फुड पोइजन चाहिँ रोकथाम हुन्छ नि भनेर भनेको है त। ल, अब हामी जान्छौँ मुनवावा छम्बोमा है। के फुदु सानो भनेको छ कोरियन खाना उद्योग है। कोरियन खाना उद्योग भन्ने चाहिँ हाम्रो यो टपिक है त। सरल ढिला नगरी अगाडि बढिहालौँ है। जस्तै यहाँ छ, 한국 음식에 대한 세계인의 관심이 높아지면서 최근 들어 한국의 식품 산업은 크게 성장하고 있습니다. भनेको के त? कोरियन खानाको बारेमा विश्वव्यापी मानिसको है, 세계인 भनेको त विश्वका मानिस, इन भनेको व्यक्ति है, मानिस अथवा व्यक्ति है। विश्वव्यापी मानिसको चासो बढ्दै गएर अथवा बढ्दै हालसालै आएर कोरियाको खाद्य उद्योग चाहिँ है, कोरियन खाद्य उद्योगले खुगे ठुलो 성장하고 있습니다 भनेको त वृद्धि गरिरहेको छ, विकास गरिरहेको छ है। 김치, 불고기, 비빔밥, 떡볶이 외에도 한국의 라멘, 만두, 김 등의 수출이 꾸준히 증가하며 K-푸드 산업이 큰 주목을 받고 있습니다. भनेको के त? खिम्ची चिगेको खिम्ची है, त्यसै गरी फुलकोपी गोरुको मासु अथवा ग्रिल मासु है, त्यसै गरी अब बिबिम्बाप मिक्स राइस अनि तकपोकी बाहेक पनि कोरियाको चाउचाउ, मोमो अनि समुद्री लेउको खाना खिम है आदि निर्यात निरन्तर वृद्धि हुँदै कोरियन खाना उद्योगले ठुलो आकर्षण प्राप्त गरिरहेको छ भनेर भन्यो है त। फेरि मैले भने तपाईँहरूको लागि, कोरियन खानाको बारेमा विश्वव्यापी मान्छेको रुचि बढ्दै हालसालै आएर कोरियाको खाद्यवस्तु उद्योगले ठुलो वृद्धि गरिरहेको छ अथवा गरिरहेका छन् है। खेम्ची, फुलकोपी, बिबिम्बाप, तकपोकी बाहेक पनि कोरियाको चाउचाउ, मोमो, किम आदि निर्यात निरन्तर वृद्धि हुँदै कोरियन खाना उद्योगले ठुलो आकर्षण प्राप्त गरिरहेका छन् है त। अब जाउँ हामी यो यिनी यिनी हो खानाका आइटमहरू, खेम्ची, टकपोकी, खोचुजाङ है, यो भनेको खुर्सानीको पेस्ट हो, रामेन अनि खाजङ खान फेन्सिक भनेको त गराएपछि प्याकिङ खाना हो यो है, रेडिमेड खाना टाइपको उम्ने पेय पदार्थहरू अनि सिन्सन ख्वाइ ताजा फलफुल, त्यसै गरी छेसिक छेजुङ भनेको त सागसब्जी जन्य खानाहरू भयो है, इन्सान्यु भनेको जडीबुटी जन्य है त। ल, अब जाउँ यतापट्टि के भनेको छ है, 한국의 यसको बारेमा मेन्सन गरेको छ। 한국의 라면은 현지인의 입맛에 맞는 다양한 맛과 종류로 글로벌 인지도 높이고 있습니다. भनेको त कोरियाको चाउचाउ चाहिँ स्थानीयको, 현지 भनेको स्थानीय अनि इन भनेको व्यक्ति है, स्थानीय व्यक्तिको स्वादमा है, मुखको स्वादमा अथवा के त स्वादमा मिल्ने विभिन्न स्वाद र प्रकारद्वारा विश्वव्यापी पहिचान बढाइरहेको छ कोरियन चाउचाउले। थाहा छ नि हामीलाई कोरियन चाउचाउ हेन्जे लामेन है त, त्यही हो। अनि 2024년에는 수출액이 처음으로 10억 달러를 돌파하였습니다. भनेको के त? 2024 सालमा निर्यात रकम पहिलो पटक सिबक भनेको चाहिँ कति हुन्छ? जस्तो अब हामीले पढेका छौँ, मान भनेको 10,000 भयो भने सिम्मान भनेको 1 लाख हुन्छ भने अग भनेको हाम्रो 10 करोड भयो भने सिबक भनेको कति हुन्छ? 1 अर्ब हुन्छ है। 1 अर्ब डलर कटेको थियो। 영화 기생충에 나왔던 짜파구리가 상품으로 출시되기도 하였고 불닭 라멘 시리즈는 SNS에 불닭 챌린지의 확산등에 힘입어 해외 시장에서 입지를 굳혔습니다. भनेको के त? 2024 सालमा निर्यात रकम पहिलोपटक 10 डलर के अरे 1 अर्ब डलर कटेको थियो है। 1 अर्ब डलर, 1 अर्ब कोरियन पैसा होइन नि फेरि है, 1 अर्ब डलर कटेको थियो। फिल्म खिसेङचुङ भनेको चाहिँ यो फिल्मको नाम हो है। फिल्म खिसेङचुङमा चाहिँ आएको है, आएको नावदा भनेको आउनु अथवा देखा पर्नु है। त्यहाँ चाहिँ आएको चाफागुरी, चाफागुरी भने चाहिँ कालो ससवाला एउटा चाउचाउको आइटम नै हो है। यो पनि चाफागुरी सामग्रीको रूपमा है, सामग्रीको रूपमा चाहिँ रिलिज गर्ने पनि गरेको थियो र है, रिलिज हुनुबाट के त अथवा रिलिज गरिनुबाट रिलिज गरिएको थियो। र फुलताक भनेको चाहिँ के त स्पाइसी मसालेदार के है, मसालेदार चिकन भनेको है त, मसालेदार चिकन चाउचाउ चिकन फ्लेभरको हुन्छ। त्यसै गरी अब सागसब्जी फ्लेभरको होइन, जसलाई हामी भेज फ्लेभर भन्छौँ नि है, त्यस्तै चिकन स्पाइसी फ्लेभरको है अथवा स्पाइसी चाउचाउ सिरिज है, सिरिज भनेको सिरियल है त, सिरिजहरू के विभिन्न सिरिजहरू हुन्छ नि है, त्यो मुभीको भनौँ न है। अनि सिरिज यसै नै सोसियल मिडियाको चिकन स्पाइसी चिकन च्यालेन्जको वाक्सान भनेको के त विस्तार है, विस्तार स्प्रेड के है, विस्तार आदिमा बल पुगेर विदेशी बजारमा स्थान के गरेको थियो, बलियो बनाएको थियो है। खुचिदा भनेको बलियो बनाउनु, बलियो पार्नु, खुत्ता भनेको बलियो हुनु अथवा कडा हुनु हो नि त है, जम्नु कडा हुनु भने यहाँ चाहिँ के त खुचिदा भनेको बलियो भइदिनु अथवा कडा भइदिनु भनेको के त कडा भइदिएको थियो अथवा बलियो भएको थियो है। ल, यो मैले भने तपाईँहरूको लागि कोरियाको चाउचाउ चाहिँ स्थानीयको स्वादमा मिल्ने विभिन्न स्वाद र प्रकारद्वारा विश्वव्यापी पहिचान बढाइरहेको छ कोरियाको चाउचाउले है। 2024 सालको निर्यात रकम पहिलोपटक 1 अर्ब डलर कटेको थियो। फिल्म खिसेङछुङमा आएको चाफागुरी सामग्रीद्वारा चाहिँ प्रकाशन गर्ने पनि गरिएको थियो र स्पाइसी चाउचाउ सिरिज चाहिँ सामाजिक सञ्जालको स्पाइसी चिकन च्यालेन्जको विस्तार आदिमा बल पुगेर विदेशी बजारमा स्थान जमाएको थियो है। जमाउनु भयो नि त, अब खुसी भने जमाउनु है, जमाएको थियो अथवा बलियो बनाएको थियो है त। ल, अब यता जाउँ हामी सङ्गारुल खदुअस्मिता भनेको त उपलब्धि प्राप्त गरेको थियो, ठिक छ। कहाँबाट आयो फेरि यो त उपलब्धि, यहाँ छ नि त है। हानफेन अर्कोतर्फ 한국의 김도 세계인의 사랑을 받고 있습니다 भनेको त अर्कोतर्फ कोरियाको किमले पनि विश्वव्यापी मान्छेको माया प्राप्त गरिरहेको छ। 2023년에는 수출액이 1조 원을 넘어 단일 수산 식품으로는 역대 है 역대 최대의 성과를 거두었습니다 भनेको के त अर्कोतर्फ कोरियाको किमले पनि विश्वव्यापी माया प्राप्त गरिरहेको छ। 2019 सालमा निर्यात दर 1 खर्ब हो, 1 खर्ब है। इल्जो भनेको कति त 1 खर्ब नै हुन्छ होला है। जस्तो अब हामीले हेरौँ 1 10 100 हजार 10,000 लाख 10 लाख करोड है, अनि 10 करोड, त्यसै गरी अर्ब 10 अर्ब खर्ब 10 खर्ब है। इल्जो भनेको चाहिँ 10 खर्ब हुन्छ है त। 10 खर्ब ओन कटेको है, कटेर नम्ता भनेको कट्नु है त, कटेर थानिल भनेको एकल है त, एकल सुसान सेकफुम भनेको चाहिँ सामुद्रिक खाद्यान्नको रूपमा है, सामुद्रिक खाद्यान्नको रूपमा ऐतिहासिक अथवा इतिहासकै है, इतिहासकै उच्च है, इतिहासकै सर्वोच्च अथवा उच्च उपलब्धि हासिल गरेको थियो है। 한국의 김은 얇고 바삭하여 식감이 좋으며 है, 좋으며 건강식으로 인식되고 있습니다 भनेको के त कोरियाको किम चाहिँ पातलो र के त कुरुम कुरुम हुनु है, कुरुम कुरुम भएर फासा खाँदा भने कुरुम कुरुम हुनु है, कुरुम कुरुम भएर कुरुम कुरुम झुरुम झुरुम चिउरा भन्ने खानु भयो नि त्यस्तो टाइपको है त, कुरुम कुरुम भएर सिक्काम भनेको स्वाद है, स्वाद राम्रो छ र स्वस्थकर खानाको रूपमा परिचित भइरहेको छ है, परिचित भइरहेको छ। 최근에는 미국, 중국, 일본에도 중동 남미 등으로도 수출되고 있습니다 भनेको के त हालसालै अमेरिका, चाइना, जापान बाहेक पनि मध्य पूर्व, त्यसै गरी दक्षिण अमेरिका आदितिर पनि के त निर्यात भइरहेको छ है खिम चाहिँ है त। अर्कोतर्फ कोरियाको किमले पनि विश्वव्यापी मान्छेको माया प्राप्त गरिरहेको छ। 2019 सालमा के त निर्यात रकम 10 खर्ब है, 10 खर्ब वोन कटेर एकल सामुद्रिक खाद्य पदार्थको रूपमा अथवा खानाको रूपमा इतिहासकै उच्च है, इतिहासकै अधिकतम उपलब्धि प्राप्त गरेको थियो है, हासिल गरेको थियो, खजुदा हासिल गर्न है त। अनि कोरियाको किम चाहिँ पातलो र कुरुम कुरुम भएर स्वाद राम्रो छ र स्वस्थ खानाको रूपमा परिचित भइरहेको छ। अनि हालसालै अमेरिका, चाइना, जापान बाहेक पनि मध्य पूर्व, त्यसै गरी दक्षिण अमेरिका आदितिर पनि के त निर्यात भइरहेको छ है। हाङ्गुगे रेथु रोथु, अब यो प्याकिङ खानाको बारेमा भने है, हाङ्गुगे रेथु रोथु सेकफुम रिटोर्ट फुड भन्छ है। दो खुन ख्वान्सिमुल फातको भनेको त कोरियाको रिटोर्ट खाद्यान्नले पनि भनेको के त रिटोर्ट खाद्यान्न भनेको के त प्याकिङ खाना है, प्याकिङ खानाले पनि अथवा तयारी खाना अथवा प्याकिङ खाना है, कोरियाको प्याकिङ खानाले पनि ठुलो चासो प्राप्त गरिरहेको छ। रेथो रोथु सेकफुमुन मिरी छोरिप दोयन उम्सिगुल ओरे फगन हाल्सु इत्तोरोक मान्दुन गसिन्दै मेतपुन जङदोमान थेउमेन खुम्बाङ मगुल सु इस्सा छोरी सिगानुल छर्याखागे हेजुम्निदा भनेको के त रिटोर्ट खानाले है अथवा तयारी खानाले अग्रिम तयारी खाना चाहिँ अग्रिम पकाइएको है, छोरी थोइदा भनेको पकाइनु है त, पकाइएको खानालाई लामो समय भण्डारण गर्न सकिने गरी बनाइएको कुरा हो र केही मिनेट है, केही मिनेट जति मात्र ततायो भने तुरुन्तै खाना सकिएर खाना पकाउने समय है, खाना पकाउने समयलाई चाहिँ बचत गरिदिन्छ है, बचत गरिदिन्छ, जोगाइदिन्छ। अनि हाङ्गुगे रेथोरेथु सिङफुमुन सामगेथाङ खाल्बिथाङ चिगेदुङ छुङन्युगा मेउ थायाङहागो हाङ्गुक उम्सिगुल खानफेनागे मातपोल सु इत्तानन 점 때문에 점검 인기가 높아지고 있습니다. भनेको के त कोरियाको प्याकिङ खाना चाहिँ सामगेथाङ, त्यसै गरी खाल्बिथाङ है, करङको सुप, त्यसै गरी चिगे है, हट सुप, तातो ग्रेभी सुप आदि प्रकार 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 अति नै अथवा ज्यादै फरक फरक भएर है अथवा विभिन्न भएर कोरियन खानालाई सजिलो गरी स्वाद टेस्ट गर्न सकिन्छ है, स्वाद चाख्न सकिने कुराको कारणले है अथवा बिन्दुको कारणले, कुराको कारणले चाहिँ अझ अथवा झन् झन् लोकप्रियता बढ्दै गइरहेको छ है। यहाँनिर कोरियन प्याकिङ खानाले पनि ठुलो चासो प्राप्त गरिरहेको छ। प्याकिङ खाना चाहिँ अग्रिम पकाइएको खाना लामो समय भण्डारण गर्न सकिने गरी बनाइएको कुरा हो र केही मिनेट जति मात्र ततायो भने तुरन्तै खान सकिने भएर खाना पकाउने समयलाई बचत गरिदिन्छ। कोरियाको प्याकिङ खाना चाहिँ अथवा तयारी खाना चाहिँ सामग्यथाङ, त्यसै खाल्बिथाङ, चिगे आदि प्रकार ज्यादै विभिन्न र अथवा विभिन्न भएर कोरियन खानालाई चाहिँ सजिलो गरी स्वाद के गर्न सकिन्छ, चाख्न सकिन्छ, विभिन्न स्वादहरू अनुभव गर्न सकिने कुरा भएको कारणले अझ के त लोकप्रियता बढ्दै गइरहेको छ भनेर भने है त। ल अब हामी इल्की थुत्कीतिर जाउँ। इल्कीमा छ हाम्रो इल्बन थम खुरिमग्वा खङ्गेनुन नेङुन मुवासिम्नेका दिएको चित्रसँग संयुक्त हुने विवरण के हो भने चाहिँ यो के हो हाम्रो खानफान हो है। यो चाहिँ कोरेसो भन्छौँ हामीले, त्यो आलुको त्यसै गरी तरकारीहरूको के त बोक्राहरू, घिरौलाहरूको त्यो बोक्राहरू निकाल्नलाई कोरेर फाल्नेहरूलाई हामी कोरेसो भन्छौँ है। अनि यसलाई अब यहाँनिर छ यो खुक्चा होइन, डाडु होइन है, 3 र 4 रिमुभ गरिदिइहालौँ। खाङफान हो भने यसको काम के त छेसरोल खाल्दा है, अथवा छेसरोल कहिलेकाहीँ हामी यसलाई के पनि भन्न सक्छौँ, के अरे खाल्दा अथवा यसलाई कहिलेकाहीँ छारु काक्ता पनि भन्न सक्छौँ, तर काक्ता चाहिँ अलिक मिल्दैन यो है, तास्ने अर्कैको काम हो। फिल्ला भन्ने चाहिँ अथवा काकी भन्ने चाहिँ के त के गर्ने, कोर्ने है, कोर्ने, धार लाउने होइन नि त, तरकारीलाई के त कोर्ने काम गर्छ। अनि खुङमरुल थामायो सुप राख्ने काम यसको होइन, सुप त सब लेख भइहाल्छ। एन्सर 1 है त। 1번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरेको भाग मिल्ने वाक्य छान्नुहोस्। 1번 계약서를 쓰는 지 일주일이 지났어요. भनेको त सम्झौता पत्र के गर्ने, लेख्ने है, लेख्ने एक हप्ता कट्यो रे। अब लेख्ने एक हप्ता कट्यो कसरी हुन्छ? यो त प्रेजेन्ट छ, प्रेजेन्ट छ, प्रेजेन्टको कुरा आउनु पर्यो है। 2번 식당에서 일하는 지 1년이 됐어요. रेस्टुरेन्टमा काम गर्ने एक वर्ष भयो अरे, काम गरेको हुनु पर्यो है, यहाँ प्रेजेन्ट भयो। त्यसै गरी 고기를 꺼내 놓은 지 10분이 지났어요. मासु के त निकालेर राखेको 10 मिनट भयो। अनि 작업 지시를 들은 지 두둔지 한 시간이 됐어요 भनेको त कामको निर्देशन सुनेको एक घन्टा भयो। अब यहाँ नेपाली मिले पनि थुत्तामा थुरुन्जी हुन्छ, थुदुन्जी हुँदैन होइन त। एन्सर 3 नम्बर है। 4번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 저는 우유로 만든 점점 웃는 무이든 잘 먹습니다. भनेको के त म चाहिँ दुधद्वारा बनाएको डडडट जे पनि है अथवा जेसुकै राम्ररी खान्छु। 특히 치즈와 버터를 좋아해서 매일 빵과 함께 먹습니다. भनेको त विशेष गरी चिज है, चिज त्यो दुधबाट बनेको परिकार है, चिज र बटर अथवा घिउ मनपर्ने भएर प्रत्येक दिन रोटी सँगसँगै खान्छु भने चाहिँ के हो त यो दुधबाट बन्ने परिकार? मासु दुधबाट बन्छ, अन्न दुधबाट बन्छ, सामुद्रिक खाना दुधबाट बन्छ, बन्दैन नि, दुग्धजन्य परिकार 4 नम्बर है त। एन्सर 4번 다음은 무엇에 대한 설명입니까? दिएको चाहिँ के को बारेमा हो व्याख्या भनेको चाहिँ यो चाहिँ औ है। 고기와 생선을 구매한 후 오랫동안 두고 신선하게 먹기 위해서 के भन्ने होला माइनस 18도 이하에서 보관해야 합니다. भनेको त मासु र माछालाई किनेपछि लामो समय अवधिभर है राखेर ताजा हुने गरी है, ताजा गरी अथवा ताजा हुने गरी खानको लागि -18 डिग्री भन्दा कम तापक्रममा चाहिँ अथवा भन्दा कममा भण्डारण गर्नुपर्छ भने माइनस भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो, गोदाम होस् चाहे जेसुकै होस् नेङदोङ भनेर सम्झिने है। अनि यहाँ चाहिँ हाम्रो नेङजाङ फोगाने चाहिँ प्लसमा हुन्छ है त। त्यसै गरी सिरनो फोगान भनेको कोठाको तापक्रममा होइन, माइनस भन्ने बित्तिकै कोठाको तापक्रम हुँदैन। अनि साङ्गन फोगान भने चाहिँ सामान्य तापक्रममा भनेको, यो सामान्य तापक्रममा पनि होइन है त। सामान्य तापक्रम प्रायः 15-20 डिग्री सेल्सियसतिर पर्न जान्छ है। 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको र पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। 한국의 라멘 김동의 수출이 증가하면서 K-food 산업에 큰 주목을 받고 있습니다. भनेको त कोरियाको चाउचाउ किम आदि निर्यात बढ्दै गएर अथवा बढ्दै कोरियन खाना उद्योगले ठुलो आकर्षण प्राप्त गरिरहेको छ। 이 중 라멘은 현재는 입맛에 맞게 맛과 종류를 변화시켜 2024년 수출액이 처음으로 10억 달러를 돌파했습니다. भनेको त यो मध्ये चाउचाउले स्थानीयको स्वादमा मिल्ने गरी अथवा मिल्ने स्वाद र प्रकार परिवर्तन गराएर है, 변화시키다 परिवर्तन गराउने त परिवर्तन गराएर 2024 सालमा निर्यात रकम पहिलो पटक कति जीवन यो भनेको कोरियाकै इतिहासमा पहिलो पटक भनेको है, पहिलो पटक कति 10억 भनेको कति रे 1 अर्ब है, 1 अर्ब डलर कटेको थियो। 특히 짜파구리는 영화에 나온 후에 나온 후 인기를 얻으면서 상품으로 출시도 했고 불닭 라멘 시리즈는 SNS에 불닭 챌린지의 확산에 힘입어 해외 시장에서 더 많이 팔리고 있습니다. भनेको त विशेष गरी चापागुरी चाहिँ फिल्ममा आएपछि लोकप्रियता बटुल्दै है अथवा प्राप्त गर्दै सामग्रीको रूपमा प्रकाशन गरिएको थियो र स्पाइसी चाउचाउ सिरिज चाहिँ सोसल मिडियाको केमा स्पाइसी चिकन च्यालेन्जको विस्तारमा बल पुगेर विदेशी बजारमा अझ धेरै बिक्री भइरहेको छ है। 1 불닭 챌린지를 했지만 불닭 라면은 잘 팔리지 않습니다. भनेको त स्पाइसी चिकन च्यालेन्ज गरेको भए तापनि स्पाइसी चिकन के अरे चिकन चाउचाउ चाहिँ राम्ररी बिक्री हुँदैन अरे, बिक्री हुँदैन भइरहेछ है। अनि छापागुरी는 영화에 나오기 전부터 한국에서 판매되었습니다। चापागुरी चाहिँ फिल्ममा आउनुभन्दा पहिलादेखि है, अथवा पहिलेदेखि आउनु अघिदेखि कोरियामा बिक्री भइरहेको थियो अथवा बिक्री भएको थियो। छ त छैन नि, आएपछि बल्ल के अरे बिक्री भएको हो। 해외에서 먹는 라면의 맛과 한국에서 먹는 라면의 맛은 같습니다। विदेशमा र विदेशमा खाने चाउचाउको स्वाद र कोरियामा खाने चाउचाउको स्वाद उस्तै छ, उस्तै भएको भए कसरी मन पराउँथ्यो? आफ्नै नखाएर विदेशी खान्छ? खाँदैन नि है, तिनीहरू गलत। अनि रामेनै सोचिरहेको 2024년 전까지 10억 달러를 넘기지 못했습니다 भनेको त चाउचाउको निर्यात रकम चाहिँ 2024 सालसम्म 1 अर्ब डलर चाहिँ कट्न सकेको थिएन, कट्न सकेको थिएन नि त, ठिक छ। पहिलोपटक कटेको नि है, आन्सर 4 नम्बर है त। ल अब हामी जाउँ थुत्कीतिर। 1번 다음을 듣고 들은 내용과 관계있는 그림을 고르십시오। दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस्। अब यहाँ हामी सुनौँ है त। 1 नम्बरमा सामान सारेको छ, 2 नम्बरमा स्लाइस बनाएको छ सल्ता, 3 नम्बरमा थादुन्दा है केलाइरहेको छ सबै है त। थादुन्दा भने केलाउन साबुनमा के त यो चाहिँ राखिरहेको छ है। अब हामी लिसनिङबाट सुन्छौँ।
1번. 다음을 듣 딜로바 씨가 지금 무슨 일을 하고 있어요?
딜로바 씨가 지금 무슨 일을 하고 있어요? 딜로바지 चाहिँ अहिले के काम गर्दै हुनुहुन्छ?
양파를 다듬고 있어요.
양파를 다듬고 있어요. प्याज केलाइरहेको छु, केलाइरहेको छु है। एन्सर 3 नम्बर। 2번।
2번.
물음에 알맞은
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
दिएकोलाई सुनेर प्रश्न मिल्ने आन्सर छान्नुहोस्। 큰 것만 있어요. ठुलो कुरा मात्रै छ। 일장 정도 있어요. 10 पट्टि जति छ। 선반 위에 있어요. ऱ्याकको माथि छ। थाङ्गोल नखो 있어요. गाजर राखिरहेको छु।
지퍼백이 얼마나 있어요?
지퍼백이 얼마나 있어요? चेन ब्याग कति छ? के भन्नु पर्यो? 일장 정도 있어요. 10 पट्टि जति छ है।
3번.
두 사람은 무엇에 대해
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना चाहिँ के बारेमा कुराकानी गर्दैछन्? 보관 순서 भण्डारण तरिका के अरे भण्डारण क्रम, 보관 정리 भण्डारण गर्ने प्रकार, त्यसै गरी 보관 방법 भण्डारण गर्ने तरिका, त्यस 보관 जान्छ भण्डारणको मिति है।
며칠 전에 만든 빵인데
며칠 전에 만든 빵인데 भनेको त 빵인데 केही दिन अगाडि बनाएको रोटी हो है, रोटी भएकोले
벌써 곰팡이가 폈어요.
벌써 곰팡이가 폈어요 भनेको त पहिल्यै ढुसी लागेछ है, ढुसी परेछ, ढुसी परेछ है।
빵은 실온에 오래 두면 안
빵을 실온에 오래 두면 안 돼요। रोटी चाहिँ कोठाको तापक्रममा लामो समय राख्यो भने हुँदैन।
돼요. 밀봉해서 냉동실에 보관해야
밀봉해서 냉장고에 보관해야 돼요 भनेको त प्याकिङ गरेर सिल गरेर चाहिँ केमा 냉동실 भनेको अति चिसान उसमा कोठामा चाहिँ राख्नुपर्छ भण्डारण गर्नु भनेको त यो भण्डारण गर्ने तरिका 3 नम्बर एन्सर है त।
돼요.
4번। 다음을 듣고 예전의 말로 가장 알맞은 것을 고르십시오। दिएको कुरा सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने आन्सर छान्नुहोस् है, मिल्ने कुरा छान्नुहोस्।
4번. 너무 힘들 내일부터는
고기를 손질하면
십시오.
है। 1번 내일부터는 일찍 올게요. भोलिदेखि चाहिँ चाँडै आउनेछु। 너무 힘들면 도와줄게요. एकदमै गाह्रो भयो भने सहयोग गर्नेछु। 다른 칼로 바꿔서 할게요. अर्को चक्कु परिवर्तन गरेर के गर्नेछु, चक्कुद्वारा परिवर्तन गरेर गर्नेछु। अनि 손질할 것이 많아서 바빠요। के गर्नुपर्ने, सफा गर्ने अथवा मर्मत गर्ने कुरा चाहिँ धेरै भएर व्यस्त छु है त।
채소를 썬 칼로 고기를 손질하면 안
고기를 썬 칼로 채소를 के भन्यो, 채소를 썬 칼로 고기를 손질하면 안 돼요 भनेको त सागसब्जी काटेको है चक्कुद्वारा मासु काट्यो भने हुँदैन भनेर भन्दाखेरि अब के भन्नु पर्यो यहाँनिर, उसको काम काट्नु पनि भयो 손질하다को, त्यसै गरी अब मर्मत गर्नु पनि भयो, त्यसै गरी अर्को के त सफा गर्नु पनि हुन्छ है। अब अर्को चक्कु साटेर गर्नेछु भने
돼요.
칼로 바꿔서 할게요.
त। ल अब जाउँ हामी 5번।
남자가 지적한 여자의 잘못된 행동은 무엇입니까?
5번. 남자가 지적한 여자의 잘못된 행동은 무엇입니까?
केटाले दर्शाएको अथवा जनाएको केटीको गल्ती अथवा गलत भएको व्यवहार चाहिँ के हो अथवा काम चाहिँ के हो है? केटालाई दर्शाएको, केटाले बताएको के केटाले भनेको चाहिँ गलत, उसले के गल्ती गरी भनेर भन्यो भनेको है त।
오전에 배달된 상추는 어디에 있어요?
오전에 배달된 상추 के भन्यो, छेसो हो कि के हो? 상추는 어디에 있어요 भनेको त बिहानमा डेलिभरी भएको साग कहाँ छ?
씻어서 바구니에 담아
씻어서 바구니에 담아 भनेको त धोएर केमा उसमा राखेर है, टोकरीमा राखेर
냉장고에 넣어두었습니다.
냉장고에 넣어두었습니다। फ्रिजमा भित्र राखेर राखेको छु है।
씻은 상추는 밀폐 용기에 담아서 보관해야
के भन्यो त 씻은 है, 씻은 상추는 밀폐 용기에 담아서 보관해야 돼요 भनेको त धोएको साग चाहिँ खाली अथवा के त हावारहित है, हावा बिनाको केमा बक्समा अथवा भाँडोमा चाहिँ राखेर भण्डारण गर्नुपर्छ।
돼요.
몰랐습니다.
थाहै थिएन, 몰랐습니다।
다음부터 주의하겠습니다.
다음부터 주의하겠습니다। अबदेखि के त होसियार हुनेछु भनेछ। के भन्नु पर्यो यहाँनिर? 상추 씻지 않았습니다। साग धोएनिन्, धोएको छैन त? धोएको छ। 상추를 잘못 보관했습니다। सागलाई के त गलत भण्डारण गरेका छन्। त्यसैले 3 상추를 배송하지 않았습니다। साग पठाएकी छैनन्। त्यसै गरी 상추를 냉장고에 넣지 않았습니다। के त सागलाई चाहिँ फ्रिजमा राखेकी छैनन्, त्यो पनि होइन। एन्सर हो सागलाई चाहिँ गलत भण्डारण गरेकी छन् है त। 감사합니다 여러분들에게।